यो सरकारसँग स्पष्ट बहुमत छ, तर एउटा खतरनाक भ्रममा छ। डेमोक्रेसीमा रुल अफ ल र रुल बाई ल यो दुईटा फन्डामेन्टली फरक कुराहरू, कानुनको शासन र कानुनले शासन। झट्ट सुन्दै गर्दा एउटै लाग्छ, सुन्ने पनि झुकिन्छ, सरकार पनि झुकिन्छ, तर यो फरक कुरा हो। डेमोक्रेसीमा अपेक्षित के हुन्छ, वाञ्छनीय के हुन्छ? रुल अफ ल, कानुनको शासन। जसले के भन्छ? सरकार कानुनको सेवक हो। रुल बाई लले के भन्छ? सरकारका निम्ति कानुन एउटा लाठी हो, डन्डा हो, जतिखेर मन लाग्यो त्यतिखेर जसको टाउकोमा त्यसलाई हिर्काए पनि हुन्छ। दुवै अवस्थामा सरकारसँग कानुन हुन्छ, रुल अफ लमा पनि हुन्छ, रुल बाई लमा पनि हुन्छ। तर डेमोक्रेसीमा एउटा सरकारसँगको अपेक्षा के हुन्छ? यो कानुनको अधीनभित्र बसेको हुन्छ। कानुन बनाउँदै गर्दा पनि त्यसका पनि सीमा हुन्छन्, कानुन संविधानले बाँधिएको हुन्छ, त्यहाँभित्र न्यायको अपेक्षा हुन्छ, सरकारले विवेक पुर्याउँछ भन्ने अपेक्षा हुन्छ। परिणाम जतिको महत्त्वपूर्ण हुन्छ त्यत्तिकै महत्त्वपूर्ण प्रक्रिया पनि हुन्छ। कानुनको शासनलाई स्वीकार गरियो भने प्रक्रियाहरू झन्झटिलो लाग्दैन, तर जब मसँग बहुमत छ, यो कानुन सानुन केही पनि होइन भन्न थालिन्छ, तब प्रक्रियाहरू झन्झट लाग्न थाल्छ। र जब सरकारलाई प्रक्रिया झन्झट लाग्न थाल्छ तब समस्याहरू सृजना हुन्छ।